नमस्ते।
नेपालमा जति पनि युवाहरू छन् नि, ती युवाहरू हरेक वर्ष विदेशिने गरेका छन्, नेपालमा प्राय बस्न चाहँदै चाहँदैनन्। यी युवाहरू जुन तरिकाले विदेशी रहेछन् नि, यो कारण के हो? सरकारको नेतृत्वमा समस्या हो कि या युवाहरू आफै यस्तो भयो?
तपाईँले अब वर्षमा भन्नुभयो, वर्षमा भन्दा पनि मिनेट मिनेटमा गइरहेछन् जस्तो मलाई लाग्छ होइन। अब यसमा तिनवटा कुरा गर्नुभयो, यो राज्यको पोलिसीमा समस्या हो कि अथवा युवाको चाहना हो कि भन्ने कुरामा चाहिँ दुइटै कुरा हो। अलिअलि पोलिसी पनि हो, अलिअलि चाहना पनि हो। किनभने पोलिसीले चाहनालाई केन्द्रित गर्छ। कुनै पनि व्यक्ति किन बस्ने, पहिलो प्रश्न त उसको त्यही हुन्छ। किनभने जब सामाजिक रूपमा, आर्थिक रूपमा र भविष्यका रूपमा आफूलाई जब सुरक्षित गर्न सक्दैन, त्यसपछि कुनै पनि नागरिक, युवा मात्रै नभन, कोही पनि नागरिक देशमा बस्न चाहँदैन होइन। त्यो खोक्रो राष्ट्रियताले किन नेपालमा बस्ने होइन? जबसम्म उसको आर्थिक स्वतन्त्रता र लगानी उद्यमशीलताका लागि पनि जसरी सामान्य हिसाबले भन्ने हो भने राज्यका संरचनाहरूले कतिको सहजीकरण गरिदिएका छन् त होइन। एउटा सामान्य कसैले केही सञ्चालन गर्छु भन्दाखेरि जति उसले लगानी गरेर सञ्चालन गर्नुपर्छ त्योभन्दा बढी त उसले प्रक्रियामा खर्च गर्नु परेको छ होइन। तपाईँको नेतालाई भेट्ने माध्यम बनाएर जब कुनै पनि कार्य हुन्छ तबसम्म नेपालमा कोही पनि बस्न चाहँदैन। म एउटा एक नागरिकको तर्फबाट हुने सेवा सुविधा कसैलाई मैले ठुलो नेतालाई माध्यम बनाएर त्यो लगानी गर्छु भने मैले त आफूले लगानी भन्दा त बढी त मैले अरूलाई पेमेन्ट गर्नु पऱ्यो नि त। त्यही भएर समग्र रूपमा भन्ने भने राज्यका संयन्त्रहरूमा समस्या हो होइन। अहिले हेर्दाखेरि चाहे त्यो विश्वविद्यालय भन्नुहोस्, चाहे तपाईँ उद्योगका क्षेत्रमा भन्नुहोस्, सामान्य कुरा म अहिलेको युवा मन्त्रालय कसले चलाइराखेको छ, उहाँको उमेर कति छ अनि उहाँको योग्यता क्षमता उमेरले युवाको लक्ष्य केन्द्रित हुन्छ त? हुँदैन नि त। संसदमा कतिजना युवा सांसदहरू छन्, युवा मन्त्रालय सम्हाल्न सकिँदैन त? हो नि त। तर युवा मन्त्रालय कति उमेरको मान्छेले सम्हालिराख्नु भएको छ, त्यहाँबाट पनि प्रश्न हुन्छ नि त। उहाँले सोच्ने ढङ्ग र एउटा युवाले बुझ्ने समस्या एउटै हो त? होइन नि त। त्यो उमेर अन्तरालले पनि कुनै न कुनै रूपमा युवा लक्षित कार्यक्रमहरू सिर्जना भइरहेका छैनन्, त्यस्ता कार्यक्रम निरन्तर रूपमा अगाडि बढिरहेका छैनन्। जुन आज यो कार्यक्रम भएको छ, के यहाँ युवाहरूलाई सुने त? जति पनि उपस्थित भए तिनीहरूले सुन्ने कार्यक्रम गरेनन् कि सुनाएर गए? जबसम्म सुनाउने प्रवृत्ति हुन्छ तबसम्म नयाँ ज्ञानको सिर्जना हुन सक्दैन। जब सुन्ने प्रवृत्ति राज्यका संयन्त्रमा बस्नेहरूले युवाहरूका समस्या के हुन् भनेर सुन्ने उत्साह राख्नु पर्यो कि यो सार्वजनिक वृत्तमा आएर जबसम्म नेताहरूले सुनाउँछन् मात्रै त्यो एकहोरो हुन्छ, दोहोरो गर्नका लागि युवाहरूका समस्याहरूलाई चाहिँ मुख्य रूपमा सुनिदिनु पर्यो। त्यही हो।
धन्यवाद।